बाँसबारीको छाला जुत्ता लगाएर गिरिबन्धुको टी स्टेटको चिया खाएर महेन्द्रनगरमा जग्गा किन्न जानेहरूको राज्य चलाएछ अरे अहिले। अनि यसको विरुद्धमा म चाहिँ फेरि पनि जनआन्दोलन भन्छु। यो जनताको आन्दोलन, जनताको आन्दोलन उठेपछि विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ। मलाई मनमा लाग्यो मान्छेले अपराध गर्छ भन्छन्, मान्छेले अपराध गर्दैन, विचारले अपराध गर्छ। नेपाली जनताको आफ्नो अभिमत के हो त्यो समयले अगाडि त ल्याउला, तर राजा महेन्द्रले 2020 सालमा नेपाल नागरिकता ऐन ल्याएर नेपाल भारत शान्ति तथा मैत्री सन्धिको दफा 7 मा भारतीयहरूलाई नेपाली नागरिक सरह घर जग्गा जमिन किन्न पाउने जुन सन्धि थियो त्यसको विरुद्धमा नेपाल नागरिकता ऐन ल्याएर नेपाली जनताले मात्रै नेपालमा घर जग्गा किन्न पाउने व्यवस्था गरेका थिए। आज त्यो 50 वर्ष पुग्दा नपुग्दा नागरिकताको प्रश्न एउटा राष्ट्रपतिले अवज्ञा गरेको नागरिकतालाई गएको जेठ 17 गते तत्काल राष्ट्रपति नभएको रामचन्द्र पौडेलले प्रमाणीकरण गरेर यो देशमा नागरिक भित्र्याएपछि मलाई लाग्छ अब नेपालको नागरिकता, हालाकि यो संविधानमा धेरै कुरा लेखेका छन्, समय छैन, फेरि पनि मैले धेरैचोटि भनिसकेँ, कुनै दिन भारतीयहरूले यो देशमा स्वर्णिम वाग्लेहरूका सपनालाई पुरा गर्नका लागि नो not again भन्ने खालको शक्तिहरू आउने कुरालाई रोक्नका लागि तपाईँ हामी नेपाली जनताको क्रियाशील सहभागिता वाञ्छनीय छ। म पनि एउटा राजनीतिक दललाई प्रतिनिधित्व गर्छु।
म 7 पटक मन्त्री भएँ। 4 पैसाको घुस कसैले साबित गर्छ वा प्रश्न गर्छ भने म झुन्डेर मर्छु भन्ने मान्छे हो। त्यसकारण हामी दुई थरीको मिलाप हो। हेर्नुहोस्, नेपाली काङ्ग्रेस बीपी र राष्ट्रिय शक्ति नेपालको बीचमा सहकार्य गर्ने सल्लाह सहमति भएको घोषणा गरेको हो।
यस घोषणा सभामा उपस्थित हुनुहुने आदरणीय जनहरूप्रति हार्दिक नमन प्रणाम र मुलुकको चौथो अङ्ग आम संचारप्रति तपाईहरू पनि नेपाली नै हो र पृथ्वीनारायण शाहले आर्जेको देशकै नागरिक हुनुहुन्छ भनेर साध्य हुँदैन कति भन्ने। तर मलाई एउटा जिज्ञासा छ सधैँ, अहिले यो संविधान अन्तर्गत सिंहदरबार पुगेका मान्छेहरू, संसद पुगेका मान्छेहरूलाई मतदान गर्ने को हो? तपाईले भोट हालेको मान्छेलाई, तपाईले बनाएको नेतालाई तपाईले निन्दा गर्न मिल्छ? होइन भने तपाई धर्मनिरपेक्ष गणतन्त्रको संविधान अन्तर्गत मतदान गर्ने कि नगर्ने पहिले भन्नुहोस्। होइन भने राजतन्त्रको गीत गाएर गणतन्त्रमा भोट हालेर संवैधानिक राज संस्था स्थापित हुँदैन। मैले धेरै ठाउँ भनेको छु, फेरि पनि भन्छु, निर्वाचन राजा ज्ञानेन्द्र कुनै सार्वजनिक समारोहमा उपस्थित भए भने मलाई कसैले सिकाउँदै हुनुहुन्थ्यो राजालाई बोल्ने शब्द अलि याद गर्नुहोस् भनेर, अलिक क्लास लिन बाँकी छ, भए भने 2 घन्टा नेपाली जनता ज्ञानेन्द्र राजालाई फुल दिनको लागि खडा हुन्छन्। वाह, कति धेरै राज संस्थावादी हामी नेपाली जनता। तर प्रतिनिधि सभाको निर्वाचन भयो भने 3 घन्टा उभिएर प्रचण्ड र केपी ओलीलाई भोट हाल्छन् तिनै नेपाली जनता राजावादी छन्। यो गर्ने कि नगर्ने?
हामीले आफूलाई सुधार गर्छौँ। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा। अगाडि निवेदन गर्नुहुने साथीहरूले धेरै कुरा निवेदन गर्नुभयो, राष्ट्रघातका कुरा पनि गर्नुभयो, तर अहिले नो not again भन्ने एउटा पार्टी जसले पुराना राजनीतिक दलहरूलाई विस्थापित गर्न भनेर आएको छ, त्यस पार्टीका तत्कालीन महासचिवले त्यस पार्टीका अध्यक्ष लगायत कुनै एउटा होटलमा बसेर मुन्रो डक्ट्रिन अन्तर्गत नेपाललाई भारतमा विलय गराउने, मलाई प्रधानमन्त्री बनाउने हो भने त्यो विलय गर्ने कुरामा म तयार छु भन्नेहरू प्रतिनिधि सभामा छन् र नेपाली जनताले तिनीहरूलाई भोट हालेका छन्। पुरानो कुरै गर्नु पर्दैन। स्वर्णिम वाग्लेजी लगायतका मान्छेहरूले के भनेका छन् अब म त्यसलाई दोहोऱ्याउँदिनँ। म कानुन व्यवसायी, मैले आफ्नो धर्म निर्वाह गरिनँ भने त काम लाग्दैन। अहिले एउटा राष्ट्रिय गान आएको छ, तपाईहरू सबैलाई थाहा छ। म अलिकति ढिलो भएर हो कि यो कार्यक्रममा वर्तमान राष्ट्रिय गान गाइयो कि गाइएन थाहा भएन। अहिले एउटा राष्ट्रिय गान आएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। नेपाली जनता सार्वभौम भएको 62-63 को आन्दोलनदेखि हो कि आजभन्दा 340 वर्ष अगाडि पृथ्वीनारायण शाहले आर्जन गरेदेखि हामी सम्प्रभु सम्पन्न छौँ। वाह, भर्खर सम्प्रभु हुँदै हुनुहुन्छ है तपाईँहरू। नेपाली जनता, हाम्रो देशको 15 अगस्त भारतको स्वतन्त्रता दिवस, 4 अफ जुलाई अमेरिकाको, अब लामो कुरा नगर्नु। त्यो दिन यो देशका मन्त्री प्रधानमन्त्री जे जे होलान्, भारतको स्वतन्त्रता दिवसको दिन भारतीय राजदूतावासमा गएर भारतीयहरूको शुभकामना शुभेच्छा अर्पण गरेर चिया कफी खाएर आउँछन्। गणतन्त्र लगायतका मान्य मन्त्रीजीहरू, तपाईहरूलाई म चुनौतीका साथ भन्छु, अहिले पनि राजावादी पार्टीका मान्छेहरू जो प्रतिनिधि सभामा हुनुहुन्छ, तपाईहरूले छिमेकीको गणतन्त्र दिवसको दिन चिया खान जाँदा नेपालको स्वतन्त्रता दिवसको दिन चिया खान आउनुहोस् भनेर कहिले भन्नु? कुन दिन हो नेपाल स्वतन्त्र भयो? किनभने नेपाल परतन्त्र हुँदै भएन, त्यसकारण स्वतन्त्रता दिवस मनाउनु परेन। हामीले राष्ट्रिय एकता दिवस भनेका हौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हालाकि यो एउटा घोषणा सभा, म वकिल मान्छे, अलिकति त्यो पढेको सुन्दाखेरि यो अन्यथा हुँदैन भने त्यसलाई भाषाको रूपबाट अलिकति मिलाउने हो कि जस्तो पनि लागेको छ। तर पनि विधान संशोधन, संविधान त संशोधन हुन्छ, यो पनि हाम्रो तलमाथि हुन्छ होला। हुन त यो अहिले लेखेको हामीले जे लेखेका छौँ, बीपी काङ्ग्रेस तथा राष्ट्रिय शक्ति नेपाल बीच आन्दोलनका लागि कार्य एकता। कसको आन्दोलन? कसको लागि आन्दोलन? जनआन्दोलन, जनताले गर्ने आन्दोलनको लागि एकता हो। नेपाली जनताले आन्दोलन गर्नुपर्छ, अरू कसैले गर्दैन होइन। यस कारणले गर्दाखेरि मैले त्यो एउटा कुरा ध्यान आकर्षण गर्न चाहेँ। र अहिले संविधान संशोधनको प्रश्न उठिराखेको छ। हालाकि मैले यो बोल्दाखेरि अलिकति आधिकारिक रूपबाटै निवेदन गर्नुपर्छ भनेर राष्ट्रिय गानका कुरा मैले राखेँ। राष्ट्रिय गानका कुरा राख्दाखेरि पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर हामीले गाउने राष्ट्रिय गान आज नेपाली जनता मेची र महाकालीमा सीमित भए। तपाईलाई वीर पुर्खाले लडेको इतिहासको गर्व छैन? सिद्ध्याउनु भयो देश। त्यो यो इतिहासप्रति गर्व गर्ने कि नगर्ने? अनि महाकाली पारी चाँदनी दोधारामा बस्ने नेपाली जनतालाई तपाईँ यो आन्दोलन हो कि होइन उनीहरूको लागि? अनि यस्तो गान यो राष्ट्रगान हो कि राष्ट्रघाती गान हो? पृथ्वीनारायण शाहले भने चार वर्ण 36 जातको फुलबारी, 100 थुङ्गा फुलका माला भन्ने, 100 थुङ्गा फुल भनेको क्यातुके मात्रै हो, मखमली मात्रै हो कि चार वर्ण 36 जात भनेपछि हामी कैयौँ जातका फुलबारी हौँ। यो नेपाल 100 थुङ्गाको फुलको माला होइन। यस कारणले गर्दा सम्पूर्ण नेपालीलाई सम्बोधन गर्ने यो व्यवस्था होइन। त्यसकारण यो राष्ट्रगान नेपाली जनताले गाउनुको अर्थ मलाई लाग्छ आफ्नो राष्ट्रिय स्वाभिमानप्रतिको आँच हो भन्ने मलाई लाग्छ। अहिले धेरै पशुपतिमा कोटी होमवाला कुरा चलिराखेका छन्। कसले कोटी होम बढ्यो, कसले कोटी होम बोलेन, त्यो कुरा आफ्नो ठाउँमा होला, त्यसको बारेमा धेरै विवाद हुन सक्लान्। तर 94% ओमकार परिवार बस्ने देशमा पशुपतिमा पुराण कोटी होम लगाउनका लागि भारतबाट हिन्दू धर्मावलम्बीलाई बोलाउनु पर्छ अनि देश धर्मनिरपेक्षको संविधान लेखेर तिनै नेपाली जनताले भोट दिएका संविधान सभाका सदस्यहरूले बनाएको संविधान त्यो नेपाली जनताको संविधान हो। यस कारणले गर्दा तपाईले दिएको मतले तपाईको धर्म, संस्कृति, सभ्यता सम्पूर्ण कुरा समाप्त गर्यो भने त्यो संविधान नेपाली जनताले बनाएको संविधान हो। म फेरि पनि निवेदन गरौँ, लामो कुरा छ, धेरै चर्चा चलेको कुरा छ। यो बाँसबारीको छाला जुत्ता लगाएर गिरिबन्धुको टी स्टेटको चिया खाएर महेन्द्रनगरमा जग्गा किन्न जानेहरूको राज्य चलाएछ अरे अहिले। अनि यसको विरुद्धमा अब कार्यक्रम सञ्चालन गर्ने त दुईजना हुनुहुन्छ क्यार। यसको विरुद्धमा नेपाली जनताको आफ्नो अभिमत के हो त्यो समयले अगाडि त ल्याउला, तर राजा महेन्द्रले 2020 सालमा नेपाल नागरिकता ऐन ल्याएर नेपाल भारत शान्ति तथा मैत्री सन्धिको दफा 7 मा भारतीयहरूलाई नेपाली नागरिक सरह घर जग्गा जमिन किन्न पाउने जुन सन्धि थियो त्यसको विरुद्धमा नेपाल नागरिकता ऐन ल्याएर नेपाली जनताले मात्रै नेपालमा घर जग्गा किन्न पाउने व्यवस्था गरेका थिए। आज त्यो 50 वर्ष पुग्दा नपुग्दा नागरिकताको प्रश्न एउटा राष्ट्रपतिले अवज्ञा गरेको नागरिकतालाई गएको जेठ 17 गते तत्काल राष्ट्रपति नभएको रामचन्द्र पौडेलले प्रमाणीकरण गरेर यो देशमा नागरिक भित्र्याएपछि मलाई लाग्छ अब नेपालको नागरिकता, हालाकि यो संविधानमा धेरै कुरा लेखेका छन्, समय छैन, फेरि पनि मैले धेरैचोटि भनिसकेँ, कुनै दिन भारतीयहरूले यो देशमा स्वर्णिम वाग्लेहरूका सपनालाई पुरा गर्नका लागि नो not again भन्ने खालको शक्तिहरू आउने कुरालाई रोक्नका लागि तपाईँ हामी नेपाली जनताको क्रियाशील सहभागिता वाञ्छनीय छ। म पनि एउटा राजनीतिक दललाई प्रतिनिधित्व गर्छु। म राप्रपा नेपालको वरिष्ठ नेता हुँ। नेता हुँ भन्दा पनि वरिष्ठ नेता भनिदिनु भएको छ, तर म विचारले पार्टीमा गएको हुँ। विचारको लागि पार्टी हुन्छ। त्यसैले राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा, पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए भनेपछि नेपाली जनताले नासोको लागि राजा तिम्रो अपरिहार्यता छ भनेपछि अब पृथ्वीनारायण शाह अथवा तत्काल संविधानमा लेखिन्थ्यो, आर्य संस्कृतिका अनुयायी श्री पाँच बडा महाराज धीराज गद्दी नसीन पृथ्वीनारायण शाहका सन्ततिहरू नेपालको राजगद्दीमा विराजमान हुनेछन् भन्ने जुन संवैधानिक व्यवस्था थियो, त्यस अनुसार राजगद्दीमा विराजमान हुन र राजगद्दीमा विराजमान गराउन राजा र जनताको संयुक्त क्रियाशीलताका लागि यो म चाहिँ फेरि पनि जनआन्दोलन भन्छु। यो जनताको आन्दोलन, जनताको आन्दोलन उठेपछि मैले टुङ्ग्याएँ, विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ। मलाई मनमा लाग्यो मान्छेले अपराध गर्छ भन्छन्, मान्छेले अपराध गर्दैन, विचारले अपराध गर्छ। मैले सोचेँ म रामप्रसादलाई मार्छु भनेर दिमागमा आयो भने म उसलाई मार्छु, मारिसकेपछि मलाई पश्चाताप बोध हुन्छ र मैले त अपराध पो गरेँ भन्ने मनमा लाग्छ र मन नुहाउनलाई गङ्गा जान्छु। तर गङ्गाजीले शरीर पखाल्छिन्, विचार पखाल्दैनन्। विचार बलियो लिएर आन्दोलनमा सरिक हुनको लागि मेरो शुभकामना।